गगन थापालाई अनि साइको भन्नुहुन्छ तपाईँले?
अफकोर्स। खै त आज किर्तिपुरको डाँडामा गएर ल्याक्ट फुटाइराखेको देख्छु त।
होइन, कमाउनेले त कमाइरहेको होला नि त गुरु।
कहाँ कहाँ कमाएका छन्? कमाएका छन्। कमाएको भए आज हजारौँको सङ्ख्यामा एयरपोर्टमा लस्कर देख्नुहुन्छ तपाईँले।
चन्द्र ढकालको त्यही काण्डले गर्दा मृत्यु हुन सक्छ
अफकोर्स,
देवीको कारणले।
अफकोर्स, यदि गलत गरेका रहेछन् र गलत भिजन राखेका रहेछन् भने अफकोर्स
हात नहाल्ने ठाउँमा हात हाले चन्द्र ढकालले। गगन थापालाई यसरी गाली गर्दा तपाईँलाई फेरि गाली आउला नि गुरु।
भालै भएन नि। चोरलाई चोर भन्नु कुन चाहिँ ठुलो कुरा हो र?
गगन थापाको भविष्य के देख्नुभएको छ तपाईँले?
उहाँको भविष्य अब भयो,
प्लेन चढेर जाने भन्नुभयो कि के भन्नुभएको? अलि बुझिएन।
उहाँको भविष्य तल निचे निचे डाउन हो, ओह्रालो लाग्दैछ।
ए, ओह्रालो लाग्दैछ, राजनीतिक यात्रा ओह्रालो लाग्दैछ।
विनाशकालीन विपरीत बुद्धि
दुर्गा प्रसाईको भविष्य के देख्नुहुन्छ तपाईँले?
उच्च।
राजयोग हो?
उहाँको राजकुमार बन्ने योग छ, राजयोग होइन, राजा बन्ने होइन, राजकुमार बन्ने योग छ। मैले उहाँलाई भनिसकेको छु, उहाँ कहीँ गएर मैले भेटेँ।
भनेपछि राजा आयो भने उहाँ प्रधानमन्त्री पक्का।
हजुर हजुर,
गोली लागेका व्यक्तिहरू घाइते छन्, अहिलेसम्म मृत्यु भएको खबर त आएको छैन होइन गुरु?
हो
त्यो के पाथिभराले रक्षा गरेका हुन् त?
हो, अफकोर्स हो। तपाईँ हेर्नुहोस् न, त्यत्रो भूकम्प आयो पशुपतिमा केही भएन, अस्तिको त्यत्रो बाढी आयो त्यो दक्षिणकालीमा माथि पनि बगाएको, तल पनि बगाएको, दक्षिणकालीको मन्दिर बाँचिरह्यो।
यो पाथिभरामा केबुल कार लान खोजिरहेका छन् जबरजस्ती, त्यहाँका चाहिँ जुन स्थानीयहरूले अवरोध गर्दा गर्दै लान खोजिरहेका छन्, उसलाई जाँदा जाँदा के चाहिँ सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
होइन, तपाईँ स्वाभिमानी नेपाली बन्नुहोस्, होइन, अरूको पेटमा लात्ती नहान्नुहोस्।
धर्मलाई पनि किन यिनीहरूले यो कमाउ धन्दा बनाइरहेका छन् गुरु?
पशुपतिको लुटतन्त्र देख्नु भएन।
अब के देवीले चाहिँ सहन्छन् त यो जुन यस्तो यो व्यापारमा बदल्ने, जुन यो धर्मलाई व्यापारमा बदल्नेहरूलाई के सजाय पाउलान्?
सजाय भनेको तपाईँको अन्तिम सजाय भनेको मृत्यु हो, पागलपना हो, बिरामी हो, अरूको अङ्ग लिएर आफ्नो अङ्गमा हालेर बाँच्नुपर्छ।
ए, भनेपछि चन्द्र ढकालको त्यही काण्डले गर्दा मृत्यु हुनसक्छ।
अफकोर्स।
पाथिभराको काण्ड तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर,
एउटा केबल कार बनाउनु भनेर एउटा कम्पनी लिएर चन्द्र ढकाल गए। उहाँ गएदेखि नै त्यहाँ विरोध प्रदर्शन, लाठी चार्ज होइन, जनताहरूले कुटै खाइरहेका छन्। हुँदा हुँदा 2 दिन अगाडि त गोली खाए, 3-4 जनालाई गोली लाग्यो। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको आध्यात्मिक यो शक्तिले चाहिँ त्यहाँका देवीले के भनिरहेका छन्?
देवी एकदमै रुष्ट छिन्। यो सरकार रहिरह्यो भने दुईजना मानिसको मृत्यु ग्यारेन्टी छ भनेर किनभने तपाईँलाई थाहा छ, दुर्गा प्रसाई र रवि गृहमन्त्री भएको कारणले गर्दाखेरि उसँग रेल प्रमाणहरू छ। दुर्गा प्रसाई त्यो बेलामा यिनीहरूलाई हजुरबा भनेर स्याहारेको कारणले गर्दाखेरि दुर्गा प्रसाई रेल प्रमाण छ। यी दुईसँग यिनीहरूको आन्द्रा भुँडी मुटु कलेजो सबै छ।
बिहोसीमा हालिन् अथवा होसमा हालिन्। रवि दाईले बलात्कारीलाई छुट दिएका थिए, अहिले उसकै बाउको कुर्सी भएर बुरुक बुरुक उफ्रिरहेको छ। हामीले छुट दिएका थियौँ एउटा बलात्कारीलाई, अहिले उफ्रियो भनेर पनि भनिन्। केही समयमा फेरि त्यो डिलिट पनि गरिन्, त्यसलाई फेरि सुधारेर अर्को स्ट्याटस हालिन्। भन्नुको अर्थ रवि लामिछानेले के बलात्कारीहरूलाई पनि बचाउने, अपराधीहरूलाई पनि बचाउने कार्यमा नि संलग्न थिए र?
खै हामीले त्यो देख्दैनौँ। त्यो नारीले बेला बेलामा के गर्छिन् मलाई पनि थाहा भएन, होइन। दुर्गा प्रसाईज्यूले नामै नलिँदा पनि उहाँलाई पनि त्यसरी जेल हाल्नुभयो, होइन। फेरि त्यही पार्टी भन्नुहुन्छ, त्यही पार्टीको अध्यक्षलाई त्यो भन्नुहुन्छ, होइन, जुन हामी जनताले देखेका छैनौँ, होइन। उहाँले त भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्दाखेरि उहाँको सरकार ढलेको र उहाँ जेल जान बाध्य भएको। अघि नै तपाईँहरूलाई मैले भनिहालेँ, यो देश यो सत्ता रहिरह्यो भने, यो सरकार रहिरह्यो भने दुईजना मानिसको मृत्यु ग्यारेन्टी छ भनेर किनभने तपाईँलाई थाहा छ, दुर्गा प्रसाई र रवि गृहमन्त्री भएको कारणले गर्दाखेरि उसँग रेल प्रमाणहरू छ। दुर्गा प्रसाई त्यो बेलामा यिनीहरूलाई हजुरबा भनेर स्याहारेको कारणले गर्दाखेरि दुर्गा प्रसाई रेल प्रमाण छ। यी दुईसँग यिनीहरूको आन्द्रा भुँडी मुटु कलेजो सबै छ। जबसम्म यी दुवैजनालाई डिस्ट्रोय गर्न सकिँदैन हामी बाँचिराख्न सक्दैनौँ भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ।
जस्तो यो ज्वाला सङ्ग्रौलाको भनाइले त यो ठ्याक्कै यो एमालेका नेता महेश बस्नेतलाई इङ्गित गर्छ, उनलाई नै भनेको जस्तो बुझिन्छ। रवि लामिछाने नै त्यो बेलामा बालवाला गृहमन्त्री हुँदा नै बलात्कारीलाई छुट दिएको भनेर भन्न खोजिएको जस्तो देखिन्छ त्यहाँ।
हो होला, मलाई जहाँसम्म लाग्छ हुनैपर्छ, किनभने उहाँको पनि केस चलिराखेको थियो। त्यो
कतै सत्य कुरा चाहिँ फ्याट्ट बोलेर यसलाई गल्ती गरे भनेर पछि सुधारे कि त होइनन् उनले?
something is hidden which is non seen unseen भन्छ नि, त्यहाँ पर्दाभित्र केही कुरा लुकेको छ जुन हामीले देख्न सकेको छैनौँ।
ओहो, उनी त उनको किचन क्याबिनेटभित्रकै हुन् ज्वाला सङ्ग्रौला भनेको।
हजुर हजुर हजुर, थाहा छ।
अहिले हरेक आन्दोलनमा हरेक ठाउँमा रवि लामिछाने जहाँ हुन्छन् उनी त्यहाँ चाहिँ एउटा क्यामेरा लिएर उनको एउटा टेलिभिजन पनि छ, त्यहाँ गइरहेकी हुन्छन्। तर एउटा नजिक नजिक भएको मान्छेले त्यस्तो शब्द चाहिँ त्यहाँ सामाजिक सञ्जालमा राख्दै गर्दा केही त बुझिन्छ नि त, केही त बुझ्न परेन।
मलाई थाहा छ। हो हो हो, यो सत्य पनि हो नि त। त्यो बेलामा फेरि रविजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो बेलामा उहाँले थुन्न चाहनु सक्नुहुन्थ्यो, उहाँले त्यो केस फरवर्ड गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन नि त। सत्य लेखेकी हुन्थ्यो नारीले, पछि पार्टीको दबाब आयो होला होइन, त्यहाँबाट फेरि डिलिट गरेर।
अहिले पीडित महिला उहाँ टेकु र चाहिँ माइती घर भनेर हिँडिरहेकी छिन्, मेरो मुद्दा दर्ता भएन भन्दै।
हो हो हो, एउटा महिलाले महिलाको भावना बुझ्नु होइन, उहाँलाई साथ दिनु, यसलाई पनि अन्यथा भन्न मिल्दैन।
यो कुरा जोड्दै गर्दा गुरु, अब यो जुन काङ्ग्रेसको पनि महाधिवेशन नजिक नजिक छ, यो काङ्ग्रेसको भविष्य चाहिँ के देख्नुभएको छ तपाईँले? को होलान् अबका सभापति, भावी सभापति?
यो ठ्याक्कै भनिहाल्नु गाह्रो छ। र अहिले सरासरी हेर्दा शेखर कोइराला
शेखर कोइराला भनेपछि शेखर कोइरालाको भविष्य बलियो छ।
बलियो।
के कारणले चाहिँ?
र यदि शेखर कोइराला सभापति भएको खण्डमा काङ्ग्रेसमा शुद्धिकरण पनि आउँछ है, धेरै शुद्धिकरण आउँछ र यतिसम्म भ्रष्टाचार र दलदलमा फस्दैन।
ए भनेपछि शेरबहादुर देउवा भन्दा शेखर कोइराला अझ राम्रा हुन्, विवेकशील हुन्।
विवेकशील हुन्, विवेकशील र शिक्षित हुन्। त्यसैले उहाँबाट केही प्रजातान्त्रिक कुराहरूमा, प्रजातान्त्रिक मुलुकमा कतिसम्म के गर्नुहुन्छ, कतिसम्म के गर्नु हुँदैन र इन्टरनेसनल ब्युरोक्रेसीहरूसँग फ्रेन्डसिप कसरी गर्नुपर्छ, उहाँलाई अलिकति राम्रो ज्ञान होला।
त्यही समूहमा भएका, जुन शेखरकै समूहमा भएका गगन थापा थिए, पहिलो चाहिँ सभापति उठ्दै गर्दा शेखरलाई सहयोग गरेका गगन थापा त अहिले फेरि आफै सभापति हुन्छु भन्ने दौडमा छन्, प्रधानमन्त्री हुन्छु सभापति हुन्छु भन्दै हिँडिरहेका छन् त।
त्यो उहाँको दिवा सपना हो, उहाँको पागलपन हो होइन। उहाँ जस्तो पागल होइन, उहाँ जस्तो झुट बोल्ने लफडाबाज यो हो त, पागल त हो नि।
के भन्नुभएको गुरु, महामन्त्रीलाई पागल भन्दै हुनुहुन्छ तपाईँले?
किर्तिपुरको डाँडामा जाऊ, 4 लाख रुपियाँ कमाउँछौ ल्यापटप भनेर, अर्का बाख्रा लगेर देखाएर, चोरेको बाख्रा लगेर देखाएर होइन, अनि फर्मबाट पैसा खाने। कृषि के अरे शिक्षा मन्त्री हुँदाखेरि त्यहाँ शिक्षा ऊ बाल के अरे बाल मन्दिर हस्पिटल बनेकै छैन, कान्ति बाल हस्पिटल बनेकै छैन होइन, उसको नाममा चाहिँ भेन्टिलेटर सेन्टिलेटर भनेर किनेर पैसा खाने उहाँ जस्तो। अनि एमसिसी आयो भने चार पाटे काटेर मलाई देश भगाइदियो, रविको प्रमाण भेट्यो भने म राजीनामा दिन्छु, यस्ता पागलपन होइन।
देश कटाइदियो भन्ने।
साइकोटिस्ट डक्टरलाई लगेर चेक गराउनुपर्छ उहाँलाई एकचोटि।
गगन थापालाई
सो अफकोर्स अफकोर्स
अनि साइको भन्नुहुन्छ तपाईँले?
अफकोर्स खै त आज किर्तिपुरको डाँडामा गएर ल्यापटप फुटाइराखेको देख्छु त।
होइन, कमाउनेले त कमाइरहेको होला नि त गुरु।
कहाँ कहाँ कमाएका छन्, कमाएका छन्, कमाएको भए आज हजारौँको सङ्ख्यामा एयरपोर्टमा लस्कर देख्नुहुन्छ तपाईँले। फेरि अस्ति मात्रै भन्नुभएको थियो रोजगारी दिने सरकारको काम होइन अरे, प्राइभेट इन्डस्ट्रीहरूको अरे। प्राइभेट इन्डस्ट्रीहरूलाई यहाँ खोल्न दिएको छ, त्यो वातावरण बनाइदिएको छ।
यहाँ त बन्धनमा बाँधिएको छ।
यिनीहरू त क्या सजिलो भाषण गर्ने है, जनताले पनि त्यसरी गर्ने। एउटाले हतियार बोकाएको थियो त हामीले पासपोर्ट बोकायौँ, के फरक पर्यो? What that mean to be?
भनेपछि एउटा
यस्ता पागलहरूले शासन गरेको ठाउँमा यो देश बन्छ भन्नु होइन, हामी जस्तो मूर्ख नेपाली भन्नु होइन। यसलाई म के भन्नु?
गगन थापाको भविष्य के देख्नुभएको छ तपाईँले?
उहाँको भविष्य अब भयो,
प्लेन चढेर जाने भन्नुभयो कि के भन्नुभएको? अलि बुझिएन।
उहाँको भविष्य तल निचे निचे डाउन हो, ओह्रालो लाग्दैछ।
ए ओह्रालो लाग्दैछ, राजनीतिक यात्रा ओह्रालो लाग्दैछ।
विनाशकालीन विपरीत बुद्धि, विनाशकालीन विपरीत बुद्धि, ओह्रालो लाग्दैछ उहाँकै कारणले। उहाँकै कारणले भनिन्छ नि, दुईवटा कुरा जोगाउनु भन्दा एउटा थुतुनो र अर्को त्यो भनेर होइन। उहाँले दुइटै कुरा जोगाउन सक्नुभएको थिएन।
भनेपछि स्थिर हुन सक्नु भएन गगन थापा पनि।
Right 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 right. सेवा देउपाहरूले त गाली गर्नुभयो त, त्यो भर्खरको युवा के के फेरि जे पाए त्यो बोल्दैन होइन भनेर गाली गरिसक्नुभयो त। त्यही भएर त अहिले चुप लागेर त्यो मुसो जस्तो गरेर लुक्दै हिँडिराख्नु भएको छ त।
होइन, उनलाई त फेरि सभापति पाउँछु कि शेरबहादुर देउवाले भनेको माने भने भन्ने लोभ पनि त होला नि गुरु।
अरे उहाँको त्यो दिवा सपना छोडिदिनुहोस् न भनेको।
सपनै देखेका हुन् त गगन थापाले।
दिवा हो त, दिवा सपना देखेकै हो त।
यहाँ युवाहरूले त गगन दाई गगन दाई भन्छन्, गगन थापालाई त एकदम चाहिँ तपाईँको राष्ट्रवादी, अब चाहिँ तपाईँको भिजन भएको युवा नेता भनेर एकदम मान्छन्।
हिजो भन्थे, आज होइन। आजको युवाले बुझिसके उहाँको फटाइ, उहाँको झुट होइन लाई बुझिसके।
हिजो मात्रै पनि भन्दै थिए म प्रधानमन्त्री भएँ भने काया पलट गरिदिन्छु।
हो, कहाँबाट जादुको छडी छ उहाँसँग? कहाँबाट? अस्ति भर्खर इन्डियामा जानुभयो, कुकुरभन्दा पनि तुच्छ भएर आउनु भएन।
गगन थापा गाडीमा गएको चाहिँ स्थल मार्गबाट गएको भन्ने सुनियो अलिअलि, मिडियामा पनि त्यति आएन।
अनि जुन चाहिँ एउटाको इन्डियाको सन्त मन्त आउँदाखेरि त्योभन्दा बढी सम्मान हुन्छ।
अनि गगन थापा प्रधानमन्त्री भयो भने युवाहरूलाई महिनाको 1 लाख 2 लाख तलब त म सजिलैसँग दिन्छु भन्छन्।
चोरेर चोरेर दिन्छ अरे त्यसले, ठगेर दिन्छ अरे त्यसले,
अनि तपाईँले गगन थापालाई यसरी गाली गर्दा तपाईँलाई फेरि गाली आउन नि गुरु।
भालै भएन नि। चोरलाई चोर भन्नु कुन चाहिँ ठुलो कुरा हो र? फटालाई फटा भन्नु कुन चाहिँ ठुलो कुरा हो र?
ए गगन थापा फटा नै हो त?
हामी जस्तो मान्छे मन्दिरमा बसेर सच्चाइ बोल्ने हो के, बुझ्नु भएन?
अँ अँ
एउटा चोरलाई त्यो सज्जन हो, देशभक्त हो भन्नु होइन। भगवान्ले हामीलाई साथ दिनुहुन्न। हामीलाई सत्य बोल, सत्यको पक्षमा मोर, होइन, सत्य बोल, सत्यको पक्षमा मोर भनेर यो पृथ्वीमा पठाउनु भएको। त्यसैले हामी सत्य बोल्छौँ। सत्य बोल्नसँग कहिले पनि डराउँदैनौँ।
अँ
किन डराउने? किन डराउने? आज त स्वाभिमानी मानिसहरू मात्रै जेल जाँदा रहेछन्।
अँ
जस्तै उदाहरणको लागि दुर्गा प्रसाई रविजी, होइन, स्वाभिमानी मानिसहरू मात्रै जेल गइराखेका छन् नि, होइन र?
अँ
अनि मलाई पनि लग्यो भने अर्को स्वाभिमानी म भन्छु, के चाहिँ फरक पर्छ?
दुर्गा प्रसाईको कुरा जोडिहाल्नुभयो तपाईँले होइन? दुर्गा प्रसाई पूर्वमा एकदम लागिरहेका छन्, अहिले विभिन्न सभा सम्मेलनहरूमा भाग लिइरहेका छन्। म पूर्व कब्जा गरेर आउँछु, कोशी कब्जा गरेर आउँछु भनेर लागिरहेका छन्। दुर्गा प्रसाईको भविष्य के देख्नुहुन्छ तपाईँले?
उच्च
राजयोग हो?
उहाँको राजकुमार बन्ने योग छ, राजयोग होइन, राजा बन्ने होइन, राजकुमार बन्ने योग छ। मैले उहाँलाई भनिसकेको छु, उहाँ कहीँ गएर मैले भेटेँ।
भनेपछि राजा आयो भने उहाँ प्रधानमन्त्री पक्का, यसको मतलब।
हजुर हजुर, राज संस्थामा आयो भने प्रधानमन्त्री पक्का। तर उहाँ चाहिँ बारम्बार के भन्नुहुन्छ थाहा छ? म प्रधानमन्त्री बन्न यो देशमा मैले यो अभियान ल्याएको होइन, होइन, म त साधु बन्छु, साधु बन्छु।
पहेँलो लुगा लाएर उहाँ खप्तड जान्छु भन्दै हुनुहुन्छ।
बारम्बार उहाँहरू ठुलो ठुलो मिटिङमा बस्दा पनि मैले सुनेको छु कि डिप्लोमा नेतृत्व तपाईँहरू गर्नुहोस्, तर यो देशको युवालाई स्वरोजगारी दिउँ, 15-20 हजार तिर्न नसकेर होइन मेरा दिदीबहिनी झुन्डेर नमरुन् र प्रत्येक दसैँ र तिहारमा खाडीको झ्याल र बम्बईको झ्याल, दिल्लीको झ्यालबाट नेपाललाई नहेरुन्। कति राम्रो भिजन छ।
आज पीडितहरू जुन चाहिँ सहकारी तपाईँको लघुवित्त बैङ्क पीडितहरू आज सरकारको ढोका ढकढक्याउन जानुपर्ने पीडितहरू बिहानै रुँदै आँसुका धारा बोकेर दुर्गा प्रसाईको आँगनमा आइरहेका हुन्छन्। अनि यो सरकारले गर्नुपर्ने काम कि दुर्गा प्रसाईले? के दुर्गा प्रसाई सरकार हो?
सरकारले गर्नुपर्ने काम हो, तर अहिलेको सरकार भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकार दुर्गा प्रसाई?
विपक्षी दलै दुर्गा प्रसाई हो भनेको। अहिले यो देशको साँच्ची नै विपक्षी दल को हो भनेर भन्यो भने दुर्गा प्रसाई हो।
अनि माओवादी राप्रपा होइन र गुरु, यो तपाईँले के भन्नुभएको?
राप्रपा कि खाप्रपा?
हिजो मात्रै केन्द्रीय कमिटीको बैठक सिद्धियो राप्रपाको।
सिद्धियो। गणतन्त्र मान्दिनँ भने गणतन्त्रकै राष्ट्रपतिसँग शपथ खाने, प्रदेश चाहिँदैन भने प्रदेशमा आफ्नो मन्त्रीको लागि लडाइँ गर्ने।
कमल थापा छटपट आएर राजेन्द्र लिङ्गदेनसँग मिल्छु भन्दै हिँडिरहेका छन्, पटक पटक मन्त्री खाएका व्यक्ति फेरि राजा चाहियो भन्छन्।
उहाँ त को उहाँलाई सत्ताको मोह हो क्या। सबैभन्दा राप्रपाको सबैभन्दा घृणित व्यक्ति भनेको उहाँ हो।
कमल थापा
हो, कसको झन्डा लिएर चुनाव उठ्नुभएको थियो? लाज लागेन उहाँलाई स्वाभिमानी नेपाली भएर?
सूर्यको झन्डा लिएर उठ्नुभयो
अनि अनि
अनि फेरि राप्रपासँग मिल्छु भन्दै हुनुहुन्छ,
अनि अनि यस्ता मान्छेलाई बारम्बार हामीले पत्याइदिनु पर्ने उहाँले भन्यो भन्दैमा
दही चिउरे भए।
हो।
भनेपछि अब यो जुन दुर्गा प्रसाई यो राप्रपाको कुरा छ, त्यो राप्रपा र दुर्गा प्रसाई मिल्न नसक्नुको कारण चाहिँ के होला गुरु?
होइन, दुर्गा प्रसाई नमिलेको होइन, तर दुर्गा प्रसाईलाई बारम्बार धोका दिएको हो। हो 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 हो।
राप्रपाले दुर्गा प्रसाईलाई धोका दिएको एउटा त्यत्रो पार्टीले।
फागुन 7 गते उहाँ आउँछु भन्नुभएको थियो, अघिल्लो दिन हस्तक्षेप पनि भएको थियो, भोलिपल्ट आइदिनु भएन पोहोरको फागुन हो।
राजेन्द्र लिङ्गदेन उनीहरू त अनि एउटै चाहिँ जिल्लाका।
अरे म यथार्थ व्यक्ति हो कि यो देश बाँचिरहोस्, यो देशको हाम्रो संस्कृति संस्कार जीवित रहिराख्नुपर्छ।
अह अह अह
मेरा छोरा नातिले इतिहासमा नखोजुन्, पन्ना पल्टाएर हाम्रो संस्कृतिलाई नहेरुन् भन्ने व्यक्ति हो क्या। अनि यस्तो कुरा म विशेष चासो राख्ने व्यक्ति पनि हुँ।
अह जस्तो राजेन्द्र लिङ्गदेनले त हिजो मात्रै केन्द्रीय कमिटीको बैठक सिद्धिएर पत्रकार सम्मेलन गर्दा पनि अब चाहिँ हामी एक्लै चुनाव लड्छौँ, झापाको ठाउँ ठाउँबाट एउटा एक्लै चुनाव लड्छौँ, कोहीसँग गठबन्धन गर्दैनौँ, जितेर देखाउँछौँ भनेका छन्, सक्छन् त?
सिङ्गो धागो बलियो हुँदैन हजुर, त्यो धागो धेरै धागोहरू मिसाएर बाटे मात्र बलियो हुन्छ। उहाँ एक्लैले केही पनि गर्न सक्नुहुन्न।
भनेपछि फेरि एमालेसँग मिल्न पर्छ?
राष्ट्रवादीहरूसँग मिल्नु पऱ्यो, एमालेसँग नमिले पनि। जस्तै
एमालेसँग मिलेर जिते गुरु योभन्दा अघिल्लोचोटि
अब त्यो छैन, अब एमाले त पतन हुँदैछ।
एमाले
जुन जिल्लाबाट एमालेसँग मिलेर जित्नुभयो त्यो त दुर्गा प्रसाईको कब्जामा गइसक्यो त, खाइदे खाइदे।
खाइदिए दुर्गा प्रसाईले। त्यहाँ त एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीलाई ढुङ्गा हानियो, आर्मी परिचालन गरियो, तर दुर्गा प्रसाईले त फुलको गुच्छा र फुलको मालाले स्वागत गरियो।
हो। अनि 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 तपाईँ आफै हेर्नुहोस् न कति फरक छ, कति फरक छ। अनि त्यस्ताको पछाडि लागेर जित्छु भन्नु
त्यहाँ दुर्गा प्रसाई जाँदा हजारौँको भिड देखिन्छ, तर केपी ओली जाँदा आर्मी लगाएर ब्यारेकमा बसेर आउँछन्।
हो, त्यो पनि छुट्याइ खाएर होइन।
के हुँदैछ गुरु यो देशमा, के हुँदैछ? यहाँ तपाईँको पूर्व मुख्यमन्त्री भएका उद्धव थापा जस्ताले चाहिँ त्यहाँका एउटा साम्राज्य भएका व्यक्ति मानिन्छन् उद्धव थापा, त्यहाँ ठुलै पावर भएका व्यक्ति मानिन्छन् पूर्वमा, उनले समेत एउटा सामान्य कर्मचारीको हातबाट कुटै खाए।
हजुर हो।
हेर्नुहोस् त।
यति मात्र होइन, उनीहरूले संसद नराखिने अत्यादेश ल्यायो नि, सचिवहरूले म साइन गर्दिनँ भनेर उनीहरूले भनिसके त, साइनै गर्दैनन् उनीहरूले। अत्यादेश लिएर के गर्ने, पासै भएन। अब सचिवहरूले कामै गर्दैनन् यतिसम्म। ए यिनीहरू त झुन्डेर मरे हुन्छ क्या। एउटा मन्त्रालयमा मन्त्री भएर गएर होइन, एउटा सचिवले काम गर्दैन, एउटा पिउनले काम गर्दैन
ए मन्त्रीहरू झुन्डेर मर्ने गुरु?
हो त।
अनि मन्त्रीहरू नै झुन्डेर मरे पछाडि तपाईँ हामी जनताको काम कसले गर्छ?
मन्त्रालय जलस्रोत मन्त्री भएर होइन, तपाईँको मन्त्रालयमा नबसिकन कुलमान घिसिङको अफिसमा गएर कुर्सी राखेर बस्ने, लाज नभएको,
उनले नै उहाँ एउटा होटलमा चाहिँ एउटा ठुलो सभा गरेछन् दीपक खड्काले।
आफ्नै राज्यको कर नतिर्ने, बाल नतिर्ने होइन, तिर के तिर्न तिर भनेर भन्दाखेरि गुन्डा पठाएर पिट्ने, त्यो अराजकता
अब यी उच्च स्तरीय नेताहरू, पूर्व मन्त्रीहरूले कुटै खाँदै गर्दा अब कुटै खाने पालो चाहिँ कसको गुरु? ल भविष्यवाणी गरिदिनुहोस् त।
कसको कसको?
अब कुटै खाने पालो यी नेताहरू, उच्च स्तरीय नेताहरू कसका पालो? अब ढुङ्गा खाने, कुटै खाने, कालो झन्डा खाने पालो कसको अब?
अब हेर्नुहोस्, नेपालीहरू यति सक्षम छन् र उनीहरूले क्षमादानै सबैभन्दा जीवनको ठुलो दान हो, योभन्दा ठुलो दान केही पनि छैन भन्छन् होइन। त्यसैले अब यिनीहरूले बुझेर ढुङ्गा नखाइकन, अब ढुङ्गा खाने पालो कसको भन्दा पनि होइन, ढुङ्गा नखाइकन सुध्रिनु पर्यो होइन, क्षमादान दिन्छन् होइन, र युवालाई सत्ता गर।
सुध्रिन पर्यो, अझै समय छ।
अरे सक्षम अभिभावक बनिदेऊ न तिमी, सत्ताको लोभ मात्रै किन? अब हजुरबा, साँच्चीको हजुरबा बनिदेऊ, माथि बसेर गाइड गर, स्वाभिमानी नेता बन क्या। विश्वको इतिहासहरू धेरै छ त होइन, उनीहरू प्रधानमन्त्री नभइकन जस्तो नेपालमै छ त, गणेश मानलाई आज पनि सर्वमान्य नेता भनिन्छ, गान्धीलाई पूजा गरिन्छ, उनीहरूले कहिले पनि सत्तामा बस्दैन, लोभ खाएनन् नि त होइन। त्यो गरे के भयो? अब त भयो त कति वर्ष के, त्यही पनि अक्सिजन मास्क राखेर सत्ता चलाइराख्ने, अक्सिजन मास्क राखेर
के छ गुरु, के छ त्यो कुर्सीमा चाहिँ के हुन्छ? त्यहाँ टाँसिने कुरा हुन्छ कि क्या हो? केही त्यो छोड्नै नमिल्ने, नत्र यत्रो विरोध हुँदै गर्दा, बिरामी हुँदै गर्दा पनि यहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्ने भन्दा गाली गर्ने बढी छन्।
होइन, त्यो होइन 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 त तपाईँहरूले हो हो त्यो कुर्सीमा यो कुरा छ होइन, जुन कुर्सीमा बसेपछि त्यो भित्र भएका अपराधहरू लुकिन्छ कि।
भनेपछि सबै अपराधी हुन् यिनीहरू।
हो ठ्याक्कै तपाईँ आफैले भन्नुभयो मेरो एन्सर।
तपाईँले देशको अभिभावकलाई, देशको मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई अपराधी भनिसके पछाडि त तपाईँलाई पनि कतै दुर्गा प्रसाई, रवि लामिछानेलाई जस्तै पक्रेर भोलि छानबिन गर्न त बेर लाउँदैन नि फेरि सरकारले।
लाउन् न, मैले अघि नै भने त स्वाभिमानी नेपाली म पनि भनौँ न त, छैन जेल जाने त सबैजना स्वाभिमानी हुन्छ नि त।
तपाईँलाई डर छैन?
मैले कसैको काटेको छुइनँ, लुटेको छुइनँ होइन, भ्रष्टाचार गरेको छुइनँ, तयार छु त।
तयार हुनुहुन्छ तपाईँ?
बोलेकै भरमा जेल लानुहुन्छ, लानुहोस् न, हामी जस्ता हजारौँ युवाहरू तयार छौँ।
भनेपछि दुर्गा प्रसाईले भने जस्तै 1000 पटक जेल जान तयार।
अफकोर्स अफकोर्स
अनि यो गणतन्त्र बोल्न भनेर ल्याएका भन्छन् गुरु, होइन? बोल्न कोही पनि पाउँदैनन् यहाँ, त्यो राणा शासनभन्दा कडा छ।
हो हो
अब अहिले यो तपाईँलाई अन्तर्वार्ता लिँदै गर्दाखेरि अहिले यहाँ मलाई पनि समातेर तपाईँलाई पनि समातेर प्रहरीले निगरानीमा राख्न अथवा पक्राउ गर्न बेर छैन।
छ हो, त्यो त अफकोर्स। मलाई त 2-3 पटक भइ पनि सक्यो, तपाईँहरूलाई भएको छ कि छैन होइन, मलाई त भइ पनि सक्यो छ छ।
भनेपछि अनुभव छ। ल अब यो राजनीतिक कुरा धेरै गरियो, अब यो धार्मिक कुरामा पनि जाउँ होइन गुरु।
हजुर
जुन ताप्लेजुङमा अहिले यो ताप्लेजुङको यो पाथिभराको काण्ड तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर।
एउटा केबल कार बनाउनु भनेर एउटा कम्पनी लिएर चन्द्र ढकाल गए। उहाँ गएदेखि नै त्यहाँ विरोध प्रदर्शन, लाठी चार्ज होइन, जनताहरूले कुटाइ खाइरहेका छन्। हुँदा हुँदा 2 दिन अगाडि त गोली खाए, 3-4 जनालाई गोली लाग्यो। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको आध्यात्मिक यो शक्तिले चाहिँ त्यहाँका देवीले के भनिरहेका छन्?
देवी एकदमै रुष्ट छिन् होइन। एक त त्यसरी गोली हान्न नहुने हो, जनताहरूसँग बसेर टेबल टक गर्नुपर्ने हो होइन। र एउटा व्यापारीले भन्यो भन्दैमा होइन त्यहाँ चाहिँ केबुल कारको आवश्यकता छ कि छैन, भए पनि कसरी लाने होइन। त्यहाँ केबुल कार लानाले होइन कति जनताहरू भोकै पेट पनि मर्न सक्छ नि त, एकजनाले मात्रै कमाइ गर्छ नि त।
त्यहाँको शोभा नै घट्छ नि गुरु, होइन?
हो, स्वभाव नै गर्छ।
त्यो जुन बाटोबाट जुन चाहिँ तपाईँको सर्वसाधारणहरू हिँडेर जान्थे त्यो बाटो त काटियो नि त, त्यो ठाउँ देखेन नि त।
हो हो
सर र केबुल कारमा जाने भए फर्किने भए।
हो। त्यहाँको आम्दानी घट्ने भयो, त्यहाँको शोभा घट्ने भयो होइन।
ओहो ओहो,
अब त्यहाँ देवीका फेरि आफ्नै विधि कार्यहरू हुन्छ।
भनेपछि यो धर्मलाई पनि किन यिनीहरूले यो कमाउ धन्दा बनाइरहेका छन् गुरु?
पशुपतिको लुटतन्त्र देख्नु भएन?
अब के देवीले चाहिँ सहन्छन् त यो जुन यस्तो यो व्यापारमा बदल्ने, जुन यो धर्मलाई व्यापारमा बदल्नेहरूलाई के सजाय पाउलान्?
सजाय भनेको तपाईँको अन्तिम सजाय भनेको मृत्यु हो, पागलपना हो, बिरामी हो, अरूको अङ्ग लिएर आफ्नो अङ्गमा हालेर बाँच्नुपर्छ।
ए भनेपछि चन्द्र ढकालको त्यही काण्डले गर्दा मृत्यु हुन सक्छ
अफकोर्स
देवीको कारणले।
अफकोर्स यदि गलत गरेका रहेछन् र गलत भिजन राखेका रहेछन् भने अफकोर्स हो।
हात नहाल्ने ठाउँमा हात हाले चन्द्र ढकालले।
म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, अहिले पनि पाथिभरा मातामा कोही पनि बास बस्न सक्दैन।
अह अह अह
जो उहाँको भक्त छन् त्यो बाहेक अरू मान्छे गएर बास बसेर देखाओस् त, हो देखाओस् त, यहीँ हाम्रो टौडामा पौडी खेलेर देखाओस् त।
अह त्यस्तो शक्ति छ। अह अनि पाथिभरालाई जिस्काइरहेका छन् यिनीहरूले, यी व्यापारीहरूले।
हो हो
यहाँ त केही समय अगाडि पनि त्यही पाथिभराकै लागि त्यो केबल कारकै चाहिँ एउटा केही कामको लागि त्यहाँ जाँदा पनि हेलिकप्टर पड्केर मरेका थिए दुर्घटना भएर।
हजुर।
यो पनि देखिरहेका छौँ।
अब तपाईँहरूले देखिहाल्नुहुन्छ होला होइन, 5 वर्षभित्र जसरी यो त्यहाँ पाथिभरामाथि अत्याचार गर्नेहरूको होइन जीवन के हुन्छ, दमन गर्यो होइन, तिनीहरूको जीवन के हुन्छ होइन, फ्याट्ट नभनौँ होइन, किनभने कसैको मृत्यु र होइन जन्म तोकेर नभनौँ भनिन्छ, तर हेर्नुहुन्छ क्यामेरामा अवश्य हेर्नुहुन्छ।
अह अह दमन भयो। अह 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 उसको त्यहाँ गोली लागेका व्यक्तिहरू घाइते छन्, अहिलेसम्म मृत्यु भएको खबर त आएको छैन होइन गुरु?
हो
त्यो के पाथिभराले रक्षा गरेका हुन् त?
हो अफकोर्स हो। तपाईँ हेर्नुहोस् न, त्यत्रो भूकम्प आयो पशुपतिमा केही भएन, अस्तिको त्यत्रो बाढी आयो त्यो दक्षिणकालीमा माथि पनि बगाएको तल पनि बगाएको, दक्षिणकालीको मन्दिर बाँचिरह्यो।
अह ए ले अह भनेपछि केही न केही यो शक्ति चाहिँ छ, दैविक शक्ति।
शक्ति हो, यथार्थ शक्ति हो। छन् छन्। हिजो मात्र मलाई राति यही कुरा तपाईँहरू सोध्न आउनुहुन्थ्यो भएर होला, पाथिभरा माताले मलाई एउटा सपनामा दिनुभएको, एउटा नानी रहेछन् वर्दीवाला नानी, पाथिभरामा गएर जबरजस्ती चाहिँ म बास बस्छु भनेर बसिछन्।
अह अह
अब वर्दीको शक्ति होइन, प्रहरी महिला होइन, राति नै पागल जस्तो भएर पाथिभरा माताले त्यहाँबाट लखटिछन्।
प्रहरी। अह अह
पागल भएर आएर फेरि सिडिओ साहबले के के संरक्षण गरेर होइन काठमाडौँ फर्काएछन् कि ती देवी अझै पनि जीवित छन्, उहाँसम्म यो न्युज पुगोस्।
अह अह
तर मलाई न्युज पाथिभरा माताले दिनुभयो, त्यो यस्तो ठाउँ हो, त्यसैले तिमीहरू हामी कहाँ आउँछौ र बास बस्छौ भने अझ तेरो साधना पुगेन भनिराख्नु भएको छ।
अह नजिस्क्याउनु
हो, हामी जस्तो मान्छेलाई साधना पुगेर नजिस्काउ भन्नुहुन्छ
भनेपछि अब यो हामी अन्तिम अन्तिममा पनि छौँ गुरु यो कार्यक्रमको। अब यो जाँदा जाँदा यी व्यापारीहरूलाई जसले यो पाथिभरामा केबुल कार लान खोजिरहेका छन् जबरजस्ती, त्यहाँका चाहिँ जुन स्थानीयहरूले अवरोध गर्दा गर्दै लान खोजिरहेका छन्, उसलाई जाँदा जाँदा के चाहिँ सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
होइन। तपाईँ स्वाभिमानी नेपाली भन्नुहोस् होइन, अरूको पेटमा लात्ती नहान्नुहोस् होइन।
अह अह
स्थानीयवासीको सबैभन्दा ठुलो स्थानीयवासी जनता हो होइन, उहाँहरूसँग सरसल्लाह र सुझाव गरेर होइन उहाँहरूलाई उचित छ र फाइदा छ भने त्यो गर्नुहोस्, यदि छैन भने जबरजस्ती गोली हानेर सत्ताको शक्ति लिएर होइन त्यो कार्य नगर्नुहोस्।
अह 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 धर्मलाई व्यापारमा नबदल्नुहोस्।
हो, राइट, धर्मलाई व्यापारको रूपमा नबदल्नुहोस्।
ल हस् गुरु, अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यस पवित्र मन्दिरमा आइदिनु भएकोमा धन्यवाद।